अनलाइन सिटिजन ब्याङ्कको ब्याङ्क एकाउन्ट खोल्नको लागि हामीले सबभन्दा पहिला क्रोम ब्राउजर वा गुगलमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि हामीले सिटिजन ब्याङ्क लेखेर सर्च गर्नुपर्ने हुन्छ। सिटिजन ब्याङ्क सर्च गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ छ एप्लिकेन्ट टाइप छ नि, यहाँ इन्डिभिजुअलमा गर्नु होला। त्यसपछि यहाँ मिस्टर, मिस्टर्स, एमएस र मिस छ, त्योमा चुज गर्नु होला। त्यसपछि इनसाइड कन्ट्री, आउटसाइड कन्ट्री छ, इनसाइड कन्ट्री गर्नु होला। त्यसपछि यहाँ छ फर्स्ट नेम, यहाँ फर्स्ट नेम लेख्नु होला। त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम, त्यसपछि मोबाइल नम्बर, त्यसपछि इमेल एड्रेस, त्यसपछि यहाँ छ अर्को डेट अफ बर्थ, यहाँ डेट अफ बर्थ लेख्नु होला। त्यसपछि यहाँ एडीमा आफै आउँछ डेट अफ बर्थ, त्यो लेखिसकेपछि त्यसपछि यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो छ बस, अब कुन कुन बस छ बस हो, त्यसमा क्लिक गरेर भेरिफाई गर्नुपर्ने हुन्छ हाम्रो। अब कुन कुन बस हो तपाईँहरू आफै हेर्नु होला। म बसमा क्लिक गर्छु, तपाईँहरू पनि सेम गर्नुपर्ने हुन्छ या स्किप गरे पनि हुन्छ। साथीहरू, अब म एकछिन आफ्नो टोटली इन्फर्मेसन यहाँ हालेर म यो चाहिँ जुन छ नि यो चित्र त्यसमा गर्नुपर्ने त्यो चाहिँ म गर्छु। म आफ्नो यहाँ पुरा डिटेल हाल्छु, त्यसपछि तपाईँहरूलाई फेरि म यो त्यसपछि हामीले यहाँ अब बस छ नि, बस कुन कुन हो त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि भेरिफाई गर्नु होला। प्लिज ट्राई एगेन भनेपछि फेरि अब यहाँ क्रसिङ कुन कुन छ क्रसिङ त्यो चाहिँ हामीले चिन्नुपर्ने हुन्छ र त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्रसिङ जेब्रा क्रसिङ भन्छन् र त्यही होला। त्यसपछि सबै सिद्धिसकेपछि म भेरिफाई गर्छु, भेरिफाईमा क्लिक गर्छु। क्लिक भइसकेको छ, हाम्रो भेरिफाई भइसकेको छ। त्यसपछि यहाँ छ proceed to account opening form, यसमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो चाहिँ यहाँ छ your account has been sent for review, please check your email address to proceed। आफ्नो इमेलमा चाहिँ हेर्नुपर्ने हुन्छ। हामीले जुन इमेल आइडी राखेका हुन्छौँ त्यसमा इमेल आउँछ, त्यसमा अब हामी जान्छौँ सिधै इमेलमा जानु होला। त्यसपछि सिटिजन ब्याङ्क छ नि त्यसमा क्लिक गर्नु होला। अब म पनि क्लिक गर्छु, तपाईँहरू पनि त्यस्तै गर्नु होला। त्यसपछि यहाँ छ अब साथीहरू हाम्रो चाहिँ यहाँ क्लिक here छ, अनि अर्को हाम्रो चाहिँ तलतिर अर्कै हुन्छ एउटा नम्बर जुन हामीले राख्नुपर्ने हुन्छ। यहाँ छ अर्को नम्बर हाम्रो यहाँ छ 691611441, यो चाहिँ नम्बर काम लाग्छ हाम्रो यो पिनकोड। यहाँ हेरमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो चाहिँ अब त्यही कोड 6 अङ्कको कोड राख्नुपर्ने हुन्छ, 611441 म त्यहाँ राखेर भेरिफाई गर्छु। त्यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ हाम्रो एकाउन्ट ओपनिङ फर्म भनेर आउँछ, सिटिजन नर्मल। त्यसपछि पर्सनल इन्फर्मेसन छ। अब यहाँ सिलेक्ट ब्रान्च छ, अब कहाँको ब्रान्च हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो नजिकको ब्रान्च सिलेक्ट गर्छु, तपाईँहरू पनि नजिकैको ब्रान्च नै सिलेक्ट गर्नुहोला। त्यो पनि आफ्नो क्षेत्र नम्बर मतलब विकास क्षेत्र कुन हो, विकास क्षेत्र 1 हो कि 2 हो कि कति हो त्यो सिलेक्ट गर्नुहोला। त्यसमा गएर सिलेक्ट गर्नुहोला। 7 छ, अनि 7मा गएर म चेक गर्छु र सिलेक्ट गर्छु। त्यसपछि इन्टर फुल नेम, अब हामीले यहाँ जुन जुन खाली छ त्यसमा भर्नु होला, सेभिङ हुन्छ। त्यसपछि एकाउन्ट करेन्सी NPR हुन्छ। त्यसपछि पर्पोज एकाउन्ट सेभिङ नै गरिदिनु होला। त्यसपछि जेन्डर अब म फिमेल गर्छु, एकजनाको लागि हो। त्यसपछि मेरिड गरिदिनु होला, मेरिड छ भने अनमेरिड छ भने मेरिड हुनुहुन्छ, म मेरिड नै गर्छु उहाँको लागि। त्यसपछि अनि यहाँ छ उहाँ चाहिँ कुन धर्मको हुनुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि जुन चाहिँ छ रेड स्टार त्यो चाहिँ अनिवार्य हो, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामी यहाँ प्रोभिन्स छ एउटा सुदूरपश्चिम प्रदेश, त्यसपछि डिस्ट्रिक्ट, त्यसपछि लोकल बडी यहाँ भनेको छ नगरपालिका के हो, गाउँपालिका त्यो सिलेक्ट गर्नु होला। त्यसपछि वार्ड नम्बर, त्यसपछि टोल, त्यसपछि यहाँ छ मोबाइल नम्बर, त्यसपछि इमेल आइडी छँदैछ। त्यसपछि हामीले सेम एज छ नि त्यो यस गरिदिनु होला। त्यसपछि पुरा सेम हुन्छ। त्यसपछि फ्यामिली डिटेल यहाँ छ, father's name, mother's name, grandfather's name, spouse name भनेको लोग्ने स्वास्नी मैले कुन हो त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यो लेखिसकेपछि हाम्रो चाहिँ अर्को छ यहाँ चिल्ड्रेन डिटेल। अब चिल्ड्रेन भएपछि चिल्ड्रेन डिटेल गर्नु होला, नगरे पनि हुन्छ, चिल्ड्रेन डिटेल नगरे पनि हुन्छ, रेडी छैन। त्यसपछि हाम्रो चाहिँ हल्का तल जानु होला। यहाँ छ नि सेभ एन्ड कन्टिन्यू, हामीले सेभ एन्ड कन्टिन्यूमा जानुपर्ने हुन्छ। पुरा फर्मेट भरिसकेपछि, अब पुरा फर्मेट अघिको पुरा त्यो भरिसकेपछि हामीले सेभ एज ड्राफ्ट गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तर सेभ एन्ड कन्टिन्यू चाहिँ अनिवार्य हुन्छ। म चाहिँ सेभ एज कन्टिन्यू गर्छु। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि सबभन्दा माथि एउटा पिपी साइज फोटो अपलोड गर्नु भनिराखेको छ। यहाँ upload your recent passport size photo भनिराखेको छ, 2 MB भन्दा सानो नै हुनुपर्ने हुन्छ। म एउटा फोटो अपलोड गर्छु, तपाईँहरू पनि त्यस्तै गर्नु होला। त्यसपछि त्यो गरिसकेपछि हाम्रो चाहिँ यहाँ छ नि प्रोफेसनल डिटेल। अब यहाँ छ फर बिजनेस प्रोफेसनल्स, अनि अर्को छ फर स्टुडेन्ट, स्टुडेन्ट होइन, त्यही फर बिजनेस प्रोफेसनल नै ठिक छ। त्यसपछि त्यो फर बिजनेस प्रोफेसनल पनि गर्छौँ। त्यसपछि गरिसकेपछि हाम्रो अब फर बिजनेस प्रोफेसनल अकुपेसन छ नि यहाँ, अकुपेसन चल अब अकुपेसन कुन हो, अब म महिलाको लागि बनाउने छु, त्यसमा चाहिँ म हाउस वाइफ नै राख्छु। सोर्स अफ इन्कम, अब इन्कम सोर्स अफ यहाँ फ्यामिली इन्कम के के इन्कम छ नि त्यो यहाँबाट चुज गर्नु होला। म यहाँ चाहिँ फ्यामिली इन्कम राख्छु, अरू त छैन, फ्यामिली इन्कम राख्नुहुन्छ त्यो ठिकै होला फ्यामिलीको इन्कमको लागि। फ्यामिली इन्कम यहाँ चाहिँ फ्यामिली इन्कम राख्नु होला। त्यसपछि त्यो पनि त अब detail of related professional business, अब यहाँ चाहिँ name of employee, business, employer, ए यहाँ चाहिँ राजमिस्त्री इम्प्लोयर भनेको काम गर्ने मान्छेको नाम लेख्नुपर्ने हुन्छ र यता चाहिँ बिजनेस त्यो काम राजमिस्त्री त्यही हो। त्यसपछि यहाँ छ इयरली इन्कम, कतिसम्म इयरली इन्कम हुन्छ यहाँ चाहिँ लेख्नु होला। अब तपाईँहरू 1 लाख, 2 लाख, 3 लाख, 10 लाख, 20 लाख जति पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ लेखिसकेपछि अब तलतिर हेर्नु होला। यहाँ अब अप टु 0.5 मिलियन जुनमा टिक लगाए पनि हुन्छ। म सबभन्दा माथि लगाउँछु अप टु 0.5 मिलियन। त्यसपछि यसमा पनि जुन लगाए पनि हुन्छ, 2 देखि 50 वा 20 नम्बर अफ एनुअल ट्रान्ज्याक्सन छ नि, anticipated number of annual transaction up to 20। त्यसपछि यहाँ छ अब कति पढ्नु भएको छ, जसको एकाउन्ट बनाउँदै हुनुहुन्छ नि त्यसको उहाँले कति पढ्नु भएको छ, म चाहिँ यहाँ सिलेक्ट गर्नु, तपाईँहरू पनि एउटा सिलेक्ट गर्नु होला। त्यसपछि अदर ब्याङ्क डिटेल नो गर्नु होला, यस नगर्नु होला, यस छ भने यस नगर्नु हो। त्यसपछि save and detail, save and कन्टिन्यूमा click गर्नु होला। त्यसपछि बेसिस आइडेन्टिफिकेसनमा छ सिटिजन, एनआइडी, पासपोर्ट, तर हामीले सिटिजनसिपमा गर्नु होला। त्यसपछि यहाँ सिटिजनसिप नम्बर छ, यहाँ सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ।
त्यसपछि यहाँ सिटिजनसिप इस्युड अफिस, अफिसको नाम, त्यसभन्दा तल छ डिस्ट्रिक्ट, यहाँ डिस्ट्रिक्ट जिल्ला सिलेक्ट गर्नुहोला। जिल्ला सिलेक्ट गरिसकेपछि इस्यु डेट, विक्रम सम्वत कहिले प्राप्त गर्नुभएको छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। नागरिकता प्राप्त गरेको दिन, जारी मिति भन्छौँ जसलाई। त्यसपछि हामी चाहिँ अब यहाँबाट साल, महिना, गते राम्ररी लेख्नुपर्ने हुन्छ। त्यसपछि एडीमा आउँछ। त्यसपछि यहाँ भनिराखेको छ एउटा फोटो नागरिकताको अगाडिको भाग, त्यसपछि पछाडिको भाग, त्यसपछि क्लिक गरेर होला। त्यसपछि सेभ एन्ड ड्राफ्ट गर्नुहोला। यति आइसकेपछि हाम्रो चाहिँ फेरि लोकल डिटेल भनिराखेको छ। यो चाहिँ हाम्रो सबै ठिक छ, माथिको सबै भरेको आउँछ। त्यसपछि यहाँ म्याप छ, आफ्नो चाहिँ म्यापमा देखाउनु होला आफ्नो एरिया। त्यसपछि यहाँ छ त्यो do you want to declare, no गर्नु होला। त्यसपछि बेनिफिसियल ओनर नो, सबै नो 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 गर्नु होला। यो चाहिँ इन्ट्रेस्ट। त्यसपछि मोबाइल ब्याङ्किङ चाहिँ यस गर्छु म। त्यसपछि नो नो सबै, अब तपाईँलाई जुन मनपर्छ यस, नत्र नो नो गरिदिनु होला। त्यसपछि सेभ एन्ड कन्टिन्यू फेरि क्लिक गर्नु होला। यति गरिसकेपछि अब हाम्रो चाहिँ term and condition for Citizen Bank Limited आउँछ। अब टर्म एन्ड कन्डिसन चाहिँ यो हामीले पढ्नु पर्ने हुन्छ र नपढे पनि हुन्छ। त्यसपछि सेभ एन्ड सेन्ड गरिदिनु होला। यहाँ त्यो क्लिक गरेर सेभ एन्ड सेन्ड गरिसकेपछि हाम्रो चाहिँ फर्म सक्सेसफुल भनेर आउँछ। त्यसपछि हाम्रो चाहिँ इमेलमा तुरन्त एउटा इमेल आउँछ र त्यहाँबाट हेर्न सक्छौँ अब के हुन्छ। यहाँबाट चाहिँ अनलाइन एकाउन्ट ओपनिङ अनि त्यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ हाम्रो चाहिँ एउटा कोड दिएको हुन्छ, referral code, please use the referral code for tracking your application भनिरहेको छ र हामीले त्यहाँबाट ट्र्याकिङ गर्न चाहिँ अब त्यहाँ कल गरेर पनि सोध्न सक्छौँ कहिले हाम्रो आउँछ भनेर, एकाउन्ट नम्बर भनेर सोध्न सकिन्छ र यहाँबाट हाम्रो पनि ट्र्याकिङ नम्बर आउँछ, रेफरल कोड भन्छ जसलाई। हस् त, भिडियो मन पऱ्यो भने लाइक र च्यानल सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु। हस् त, धन्यवाद, फेरि भेटौँला।